अहिले लिभरपुलमा आइपुग्यो। लिभरपुल घुम्न आएको। ए, हल्लियो क्या त्यहाँ मेरो क्यामेरा त। हामी चाहिँ लिभरपुलको डेल्टा होटल्स मेरिटमा आइपुग्यो। डेल्टा होटल्स मेरिट। कस्तो मजाले डेकोरेसन गरेछ यहाँ। राम्रो रहेछ तर। फेरि खाने भने थप्नु है। भयो?
साँच्चै।
पानी खाने। यतापट्टि त यस्तो नमिठो रहेछ, यो त सोडा टाइपको रहेछ हौ, त्यो फिजीवाला रहेछ क्या। यहाँ होटलकै छेउमा यतापट्टि चाहिँ ऊ रहेछ, क्रिसमस फेयर जस्तो लागेको रहेछ। अब त्यहाँ जाने हामी। यहाँ चाहिँ गाडी पार्क गर्ने ठाउँ कम्ती रहेछ। यहीँ होटलको अगाडि रोक्यो भने चाहिँ 25 पाउन्ड राख्यो भने 24 घन्टाको। उतापट्टि रहेछ नि अर्को कार पार्क, त्यहाँ चाहिँ 16 पाउन्ड रे। अब त्यहाँ पार्क गर्ने रे 24 आवरको। यहाँ टावर रहेछ नि त, रेडियो सिटीको रहेछ टावर। यो होटलकै मुनि रहेछ नि त नानु, होटलको मुनि रहेछ नि त हाम्रो त यो कार पार्क त होटलको मुनि रहेछ क्या। ठ्याक्कै यो होल बिल्डिङै रहेछ यिनीहरूको। अँ, राम्रो रहेछ लोकेसन, एकदम सेन्टरमा रहेछ भाइ होटल त। जस लिभरपुल आउनुभयो भने चाहिँ डेल्टा होटलमा आउनु चाहिँ, डेल्टा होटल मेरिटमा आएर बस्नुहोस्, एकदम सेन्टर रहेछ यो। अब हामी चाहिँ यसो उ त्यहाँ जाने, अब यसो हेर्नु, खानासाना लाइट खाने। अँ, ट्रेन स्टेसन यहीँ रहेछ, नजिक रहेछ। ल, उयो ट्रेन स्टेसन, ट्रेन स्टेसनबाट 2 मिनट नलाने छ त्यो होटल त। हामी बसेको होटल यो। यहाँनिर क्रिसमस फेयर होला है, के होला यो? यो ट्रेन स्टेसन त्यहाँ।
Welcome to Liverpool Christmas market. यहाँ क्रिसमस मार्केट लागेको छ।
ल, यहाँ यस्तो रहेछ नि तपाईँले।
चिकन छ।
खै, के चिकन रे? खाने हो?
ल, ए, यस्तो हामी चाहिँ रमाइलो छ नि त्यहाँ। कस्तो राम्रो। ए, कस्तो मजाको रेस्टुरेन्ट रहेछ यहाँभित्र। मजाले रेस्टुरेन्ट बनाएको छ, रक्सी खाने। ए, टेन्ट टाँगेर यस्तो अरे क्रिसमसको क्रिसमस मार्केट लिभरपुलमा म्युजिक लगाएर सब है। ल, क्रिसमस मार्केटमा हेर त यता बाउ छोरीहरू, हामी कहाँ छ अरे? लिभरपुलको क्रिसमस मार्केट। अँ, क्रिसमस मार्केटमा हामी।
ए, यहाँ खेल्ने ठाउँ त कति हो कति यहाँ त।
हजुर।
ल, यतातिर अलिक म्युजिक कम्ती रहेछ। म्युजिक लगाएर भयो भिडियो खिच्न नि गाह्रो। यो के बिल्डिङ रहेछ के? यो के हो बिल्डिङ लेखेको थिएन ड्याडी है, यसको नाम त के पो थियो उतापट्टि हो कि? ए, ठुलो पो रहेछ भाइ यहाँको त। अघि हामी यहाँबाट बस्यो होइन, यसरी गएको नि त होइन अघि हामी। हो, यो हेर्नु हो, यताबाट गएको नि ड्याडी हामी। त्यो यही खालको सेम रहेछ दोकान, हेर्नु न। यो पुरानो होला है मूर्ति, भिक्टोरिया। यस्तो रहेछ नि त्यहाँ स्ट्याचु रहेछ। चर्खे पिङ पनि रहेछ यहाँ त।
चुरोस। कस्तो ठुलो ललिपप हो।
त खायो। तातो रहेछ आलु त। ल, तुरन्त तुरन्त छैन हटडग खाने म त। नानु खाऊ छिटो सेलायो। हाम्रै बेजी जस्तो मिठो है हटडग त। त्यही हो त फेरि नाम त हामीले।
नबोल्नु एकछिन।
नानु गुरुङको नबोल्ने। हामी बसेको कोठाबाट देखिने रहेछ है त्यो क्रिसमस मार्केट त, होइन? ल, यहाँबाट देख्दा यहाँ गएर आएको निकै ठुलो बनाएको रहेछ यिनीहरूले। यो सबै होटलको रहेछ नानु एरिया है, यो सब बिल्डिङ सबै डेल्टा होटल। अँ, पुरानो बिल्डिङ कस्तो ठ्याक्क सेन्टरमा रहेछ नि। ल, लिभरपुलको क्रिसमस मार्केट होटलको अपोजिटमा ठ्याक्कै। ल, हाम्रो गुड मर्निङ यहाँबाट त। ल, हिजो साँझ क्रिसमसको फेयर लागेको, त्यहाँ मार्केट लागेको चाहिँ यहाँनिर हो। हाम्रो होटल यहाँ क्रस गर्ने बित्तिकै छ। फेरि आज पनि खोल्छ होला भोलि बेलुका 10 बजीसम्म खोल्दो रहेछ। हजुर, अब हामी चेकआउट हुने, त्यसपछि घुम्ने हो लिभरपुल आज हो। बिहानको दृश्य यस्तो छ है। यो होटल चाहिँ ठिक लाग्यो मलाई।
खै स्याउ छ डिसेम्बर कहिले?
किन?
12 मार्च 2026सम्म राख्ने नि।
अब हामी कार पार्क जाने, सामान राख्ने, त्यहाँबाट बजार डुल्ने हो। ल, हामी बसेको होटलको पछाडिको भाग हो यो। हामीले कार पार्क त्यहाँ, यो कार पार्क सबै यो यहाँबाट गयो गाडी। हाम्रो चाहिँ यहाँ चाहिँ 24 घन्टा होइन, मार्चको कतिसम्म रहेछ होइन ड्याड? 2026को मार्चसम्म चाहिँ कार पार्क कसरी 24 घन्टा भन्थ्यो। अब चाहिँ हामी यसो वरिपरि हिँड्ने यतातिर। लिभरपुलको बजार, क्विन स्क्वायर सेन्टर यहाँ भयो। ओ टावर, रेडियो सिटी, रेडियो सिटी 96.7 लेखेको छ के अरे है। टावर रहेछ, ठुलो टावर रहेछ यो। ल, लिभरपुल बजार बिजी छ बिहान पख, काममा जाने हतार सबैजना, कोही बसमा कोही ट्रेन स्टेसनतिर। हिजो हामी ऊ पर हो बिल्डिङको पछाडि, त्यो बिल्डिङको पछाडि हो क्रिसमसको मार्केट लागेको। यो चाहिँ क्विन स्क्वायर सेन्टर रहेछ, गल्ली छ माथिपट्टि यो टावर पनि। बसेको होटल डेल्टा होटल मेरियट, ठ्याक्क यहाँबाट ट्रेन स्टेसन 2 मिनट पनि नलाग्ने रहेछ। ल, यहाँबाट बस म यहाँ सबैजना पाउँदैछु कि होटलतिर गएको छ। फेरि म चाहिँ यहाँ पर्खिँदैछु उनीहरूलाई है। तिर यहीँ जिम रहेछ। अनि ऊ पर म्याटालाइन, आइसल्यान्ड सब नजिक, नान्डो चाहिँ नजिकै रहेछ। अब होटल त यही हो हामी बसेको, एकदम सेन्टरमा रहेछ होटल। यहीँनिर रहेछ यो लोकल एरियाको इन्फर्मेसनहरू यहीँ राखिदिएको रहेछ, यहीँनिर सब। बाबु र छोरी आउँदैछ यताबाट। क्विन स्क्वायरको बस स्टेसन, यहाँको टाइम टेबल त यहाँ लेखेको रहेछ। हामी हिजो गएको पर, ए सरी, यता पो त छ चाहिँ, यता पो त बेलुका गएको। पार्क पनि मजाको छ नि, ठ्याक्क होटलको अपोजिटमा। Welcome to Saint George Garden. यसको ठ्याक्क उस पछाडिपट्टि, हिजो त्यही गार्डनको पछाडिपट्टि निर हो क्रिसमसको मार्केट लागेको। हामी बस्ने होटल चाहिँ यो बिल्डिङको उतापट्टि, ऊ त्यो पछाडिको हो। यो चाहिँ हो डेल्टा। पार्क पनि रहेछ। समरमा त राम्रो भयो होला यहाँ त। गार्डन घुमेर जाने हो।
त्यसलाई पनि रुल लगाउनु पर्यो होला।
एकछिन है, एकछिन म एकछिन एकछिन मिनट।
खिच्यो ल।
निस्केपछि कहाँ कहाँ जाने भनेर यहाँ डाइरेक्सन देखाएको रहेछ नि त यहीँ।
World Museum.
होटलको नजिकै रहेछ यो।
साह्रै मन पऱ्यो भने अझै अर्को रात पनि बस्नु मिल्छ।
म्युजियम रहेछ यहाँ। राम्रो रहेछ एकदम। होइन, त्यो होटल त एकदम सेन्टर रहेछ भाइ ड्याडी है। ल, तपाईँहरू लिभरपुल आउनुभयो भने चाहिँ डेल्टा होटलमा बस्नुहोस् है, एकदम सेन्टर रहेछ। यहाँ म्युजियम रहेछ, हामी जाने म्युजियममा। यो म्युजियम रहेछ, World Museum, welcome to World Museum रे। यहाँ खिच्ने ड्याडी फोटो हामीले निस्केपछि खिच्ने हो। Welcome to World Museum, next Liverpool, free entry, donation welcome लेखेको छ होइन। डोनेसन गर्न मिल्दो रहेछ। ओपनिङ टाइम है, यो म्युजियमको ओपनिङ टाइम 10 to 4 रहेछ, मन्डे क्लोज हुँदो रहेछ। म्युजियमभित्र पस्ने बच्चाहरूलाई पनि, स्कुलको बच्चाहरूलाई पनि लिएर आएर रहेछ। किन हो यता र उता भन्ने झन्? ए त्यो ए एक्जिट होला नानी, त्यो एक्जिट होला। क्लक रुम फोटो खिच्न पाइन्छ पाइँदैन होला?
त्यो के अनुहार हेरेर म देखेँ, म तर्सेँ कि।
यहाँ फोटो खिच्न पाउँछ पाउँदैन हेरौँ है।
हुन्छ।
पाउँदो रहेछ होइन। ओपनिङ टाइम, यहाँ डोनेसन गर्न सक्दो रहेछ। प्लिज डोनेट 5 पाउन्ड रहेछ है। Thank you. छ ह्यान्ड सेनिटाइजर पनि राख्दो रहेछ, बच्चाहरू आउँदो रहेछ। ओहो, अनि के हो यस्तो रहेछ? 1 पाउन्ड 20 पी कोइनलाई होला अरे। Welcome to World Museum. यताबाट this way भन्ने छ। चरा भनेको त के रहेछ यसको?
टेरासरस विङ भयो नि, चरा हो कि पहिलाको टेरासरस भन्ने क्या, डाइनोसर जस्तै, डाइनोसर जस्तो भयो जस्तै यस्तो क्या
के को ड्याडी हो? ए
यो साँच्चैको होला त्यसको, साँच्चैको बारे साइडमा आयो र मलाई यो जस्तो लागेको थियो।
टेरासरस।
औ वर्ल्ड म्युजियमले नि
सानो रहेछ क्या।
है, कस्तो भाइ हो त नि।
यो साँच्चैको पेङ्गुइन हो कि त्यो मरेर त्यो भित्र आन्द्राहरू निकालेर त्यो
होइन,
झरेको त्यो हालिदिएको रहेछ।
त्यो ढुक्क गरिदिएको कि।
स्कटल्यान्डतिर धेरै आउँदो रहेछ। ग्रास फ्यामिलीमा पर्दो रहेछ।
यो सबै होइन।
ग्रास भन्ने चरा हुन्छ तितरा के, तर
कस्तो ठुलो है परेवा रहेछ। कस्तो खालको हो यो परेवा?
के को जस्तो भयो भिक्टोरिया क्राउन पिजन।
परेवा पिजन रहेछ नि, कस्तो खालको?
यति त्यो कारण लागेको छ, त्यो
है, त्यो ल्याएर भरेर बनाएको सेम यो
2000 वर्ष
पुरानो।
देखिन्छ क्या।
बाफ्रे, कस्तो है, डोम्सी रहेछ।
ए डाइनोसर हो रहेछ। यिनीहरूको बेलाको जस्तो
Ancient Egypt, a journey through time.
के अरे?
माथिबाट यस्तो देख्ने छ ल।
हाइरोग्लिफ्समा लिभरपुल लेखेको, हाइरोग्लिफ्समा लिभरपुल लेखेको क्या, इजिप्सियनको क्यारेक्टर, एन्सियन्ट क्यारेक्टरमा लिभरपुल।
के अरे? ए भाषामा। त्यहाँको म्याप पनि बनाएर छ
2500 होइन गर्दाखेरि ए 2000 भनेपछि 4500 वर्ष भएछ।
बनाएको यो पिरामिड।
यो
यो चाहिँ मम्मी रुम रहेछ। I'm over 3370 years old. Please don't touch me. Thank you. यस्तो पुरानो रहेछ।
3370 years old रहेछ। यो पनि त्यति नै पुरानो रहेछ। 3370 years old mummy. कति पुरानो, आमा, यस्तोमा पो राख्दो रहेछ पहिला पहिला। यहाँ बच्चाहरूलाई, स्कुलको बच्चाहरूलाई पनि ल्याउँदो रहेछ। निकै हल्ला सुन्नुभयो होला तपाईँहरूले। हेर्नु त यो कति वर्ष पुरानो मम्मीहरू। हात पनि रहेछ होइन, औँठी पनि लगाएको छ, सुनको औँठी लगायो, के लाउनु लगाएको। Gold up surface, suggesting that the hand was entirely covered in gold leaf. ए, त्यो रहेछ नि त। I see. Young एडल्टको रहेछ, probably the female. The expensive gold and the lapis lazuli ring on her finger tell us she was from a very rich family. A, I see, त्यस्तो रहेछ नि त, त्यही भएर यस्तो लगाएको रहेछ। रुममा फेरि ब्याक आएँ म। यहाँ सुनहरू जोख्ने कुरा रहेछ, यहाँ डग रहेछ उता साइडमा। यस्तोहरू के के हो के के हो, पहिलाको कति वर्ष पुरानो सामानहरू राखेको रहेछ यहाँ। ए, यस्तो पनि रहेछ त यी, के भन्छ यसलाई, के हो, यस्तो पनि रहेछ यहाँ। इजिप्टको पारामा पनि चलाउँदो रहेछ नि त, यहीँबाट आयो होला यो पनि। कता रहेछ? ए, यहाँ पनि रहेछ है, प्रत्येक उसमा रहेछ यिनीहरूको यहाँ। अघि भन्नु नआएको स्वस्तिक भन्छ नि यो साइनलाई। चिप्लो भिन्टा यस्तो बनाएर चाहिँ यो मकै बनाएर रहेछ। ए, यहाँ पिनट, अनि यो चाहिँ केराउ जस्तो छ, यो के हो कुन त, यस्तो बनाउँदो रहेछ नि त पहिला पहिला यिनीहरूले। यो छाप्ने चाहिँ होला, यसले छाप्थ्यो होला क्या पक्कै पनि, यो ज्वेलरी बनाउँदा छाप्ने साँचो होला यो पक्कै पनि। यस्तो पनि रहेछ हौ, हाम्रो बुद्धिस्टहरूको पनि रहेछ यहाँ सामान राखेको रहेछ यहाँनिर। के लेखेछ यस्तो सामान है रहेछ हाम्रो उतापट्टि टिबेटतिरको। ए, 19th सेन्चुरीको box of container. Peacock on the box. It was said that the peacock would swallow poison without being harmed. The bird and its tail feathers symbolize immortality and protection against spiritual poison. यतापट्टि रहेछ, यता पनि मजा मजाको रहेछ नि यहाँ। यहाँ पनि रहेछ। के लेखेछ? Most Tibetan men and women wear an amulet box around their necks and strapped to their back when traveling. The box contains a Buddhist image of charm to protect them and keep away evil when not in use. Tibetans keep those boxes on the family shrine. Oh, यस्तो पो रहेछ। यतातिर चाहिँ यस्तो छ। यस्तो रहेछ।
हाम्रो यहाँ फ्ल्यास गर्नु त उस पो आउँदो रहेछ। फ्ल्यास अन गऱ्यो भने त यस्तो आउँदो रहेछ। सबै रहेछ है। दलाई लामाको पनि रहेछ यहाँ फोटो। यस्तो पनि रहेछ यहाँ। यस्तो पनि राखेको रहेछ। ल, बुद्धको रहेछ मूर्ति सबै। पानी राख्ने तिङ रहेछ, म्यान्डल रहेछ। ल आयो, म यहाँ हेर्दै थियो। यहाँ मैले हेरेको कि यहाँनिर।
Nyingmapa, Sakya, Kagyu
So we're following the oldest one, 8th century.
Oh, Nyingmapa.
World cultural Asia यहाँ रहेछ नि त। चाइनाको रहेछ यो चाहिँ। Liverpool and China special relationship. A exhibition आउँदो रहेछ, टिकट किन्न मिल्दैछ। यहाँ चाहिँ अब हामी बसेको होटलदेखि नजिक रहेछ। तपाईँहरू ब्रेकफास्ट नखाए पनि यहाँ मजाले आएर ब्रेकफास्ट खाएर घुमे नि हुने रहेछ। खाने ठाउँ रहेछ। यसमा सब रहेछ यहाँ। अब निस्केको निकै बिजी हुँदो रहेछ यो म्युजियम चाहिँ। अघि माथिबाट देखेको हामीले यो। निस्किने हामी अब अर्को ठाउँमा जाने हो। पहिला म्युजियम यो सपमा पस्ने रे यसमा। पहिला सपमा यो चाहिँ गिफ्ट सप रहेछ। अब कति मजाको हो। अब हेर्नु त यो डाइनोसर। अँ भाइ, कति रहेछ टोपीलाई। निस्क्यौँ अब। अब जाने कता हामी? चाइना टाउन जाने? अँ ल, यो म्युजियम चाहिँ हेर्नुपर्ने खालको रहेछ होइन? मन पर्यो हामीलाई त। हाम्रो होटल चाहिँ ठ्याक्क यसको पछाडि ऊ त्यहाँ होइन हाम्रो होटल, ऊ त्यहाँ यो रुखको पछाडि ठ्याक्क, त्यहाँबाट 2 मिनट नलाग्ने छ यो म्युजियम त भाइ। हामी बसेको होटलदेखि 2 मिनट अवे हिँडेर आउँदाखेरि। तपाईँहरू चाहिँ यहाँ चाहिँ आउनुहोस् है, लिभरपुल आउनुभयो भने यो म्युजियम चाहिँ घुम्न चाहिँ नबिर्सिनु होला। साह्रै राम्रो लाग्यो हामीलाई त म्युजियम। त्यहाँनिर यहाँ चाहिँ यहाँको लाइब्रेरी छ, सेन्ट्रल लाइब्रेरी रहेछ। यहाँको एन्ट्रेन्स चाहिँ यो एम्पायर थिएटर रहेछ। हिजो हामी साँझ यहाँ घुमेको यो क्रिसमस मार्केटमा। अहिले बिहान चाहिँ यस्तो छ, बेलुका चाहिँ रमाइलो देखेको थियो। अहिले त बिहान भएर उज्यालो छैन, तर स्टिल अनै रहेछ। चाहिँ रेडिसन होटल रहेछ, रेड रेडिसन भन्ने। यो पनि हामी बसेको होटलको वरिपरि नै पर्दो रहेछ है। ठ्याक्क यसमा चाहिँ यहाँनिर क्रिसमस मार्केट, त्यो लायनहरू पनि रहेछ, लायनको मूर्ति रहेछ रुथ। अब हामी जाने चाइना टाउन, त्यहाँ गएर चाहिँ लन्च खाने हो आज। म चाहिँ यहाँ क्रिसमस मार्केटको वरिपरि घुम्दैछु छेउछाउमा। हामी यहाँको चाहिँ म्युजियममा गएर आयौँ, राम्रो रहेछ, एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई पनि, हामीलाई सबैलाई। तपाईँहरू पनि आउनुभयो भने चाहिँ अवश्य जानु होला है। मेरो बुढो र छोरी अघि अघि जाँदैछ, हामी हिजो यहाँ पसेको। ए यताबाट होइन, उताबाट, उता छेउबाट पसेको। हाम्रो होटल ऊ पर, ऊ त्यो होटल। अब हामी यहाँ क्रस गर्ने, ए ट्रेन स्टेसन यहीँ छ। ट्रेनमा आउनुभयो, यो डेल्टा होटलमा बस्यो भने चाहिँ यो ट्रेनमा आयो भने ठिक्क नजिक रहेछ। दगुरा बत्ती पनि ट्राफिक लाइन कस्तो कन्फ्युजिङ खालको क्या यहाँको त। छोरी त्यता हिँड्दैछ। अनि स्टेसन यहाँ रहेछ, ठुलो छ पनि यहीँनिर रहेछ। होलिडे इन के मल रहेछ त्यो चाहिँ, Saint John's Liverpool shopping parking, ए सपिङ पार्किङ, ए पार्किङ गर्ने ठाउँ रहेछ। क्राउन होटल रे, Walkers Alley, Warrington Crown Hotel. Chicken देख्ने बित्तिकै अब बाउ र छोरीको चाहिँ यहाँ फेरि।
यस्तो सस्तो पनि हुन्छ। म्यानचेस्टरमा अलिक मजा थियो
हामी कहाँ जाँदैछ अरे?
हामी चाइना टाउन।
चाइना टाउन खान जाने हो? बेकरी पाउँछ पाउँदैन?
पाउँछ।
ए ल। अरे के हो यस्तो?
ए बकौट स्टोर।
मार्केट, भियतनामिज किचन पनि रहेछ छेउमा रहेछ फुड कोर्ट। अलि चाइना टाउनमा अलि पछि गयो भने त यहाँ पायो भने त किन यहाँ नखाने त, यहाँ खाम है। फुड मार्केट ए यहाँ पाउँदा सब थोक। त्यताबाट पस्ने यताबाट पस्ने हो, एउटै होला है कुरो है। फुड कोर्ट हो यो, रेन्सो फुड मार्केट रे, रेन्सो। अब मैले त मासु खानुहुन्न आज त, भेज खान दिनु पर्यो।
भेज किन्ने।
अँ।
यस्तो पनि रहेछ मङकक टेन्सन।
सिमाईहरू सब रहेछ यहाँ।
चाउचाउ खानु मन छ।
फुड कोर्ट रहेछ कि यहाँ यस्तो।
पक्का भेजवाला है यो त मेरो।
एकछिन है, पहिला खिच्छु अनि
ठिक रहेछ। कतिको नानी हो?
यो 12 पाउन्ड।
12 पनि सस्तै हो त अनि, 12 पाउन्ड। यो मेरो 10.50को हो।
दामी
स्विट पोट्याटोको हो यो। के हो नि, चिकन हो?
यो चाहिँ ऊ popcorn.
Chicken popcorn, chicken popcorn.
12 बजी मात्रै खोल्छ अरे।
हो।
ल खाइयो टन्नै यो सुप नुडल यस्तो मिठो रहेछ। खाली बनायो अब सुप यहीँ बिस्तारो छ, सोधिदिउँ।
ल यहाँ चाहिँ खाना मिठो पाउँदो रहेछ सबै थरीको खानेकुरा खाइयो हामीले त। फुड कोर्ट सानो भएन नि मजाको रहेछ। लिभरपुलको हो है यो। यहाँनिर चाहिँ फुडको ऊ रहेछ होइन, कोर्ट रहेछ, रेन्सो स्ट्रिट होइन। त्योभित्र जस मिठो रहेछ, सबै पाउँदो रहेछ त्यहाँनिर। खाएर आयो, एसियन फुडहरू धेरै थियो। ल यहीँनिर रहेछ बेकरी पनि। त्यहाँबाट कति 2-3 मिनट लागेन होला है। 100 किलोमिटर यता हो ड्याडी त्यो फुड मार्केटबाट? 100 किलोमिटर, 100 मिटर पनि छैन है, 50 मिटर होला है। 100 मिटर त छ होला नि। यहाँ बेकरी रहेछ। ल यही हो बेकरी यहाँको। ए
अरू पनि छ होला। सिस्मी बोल भरे मिलाएको।
कस्तो मिठो बास्ना आएको भाइ। ए तिमीले खाएको अस्ति होइन पोर्क डम्पलिङ?
ओ यो मिठो यो मिठो छ।
यो खाएको थियो नि तिमीले अस्ति। अस्ति मैले खाएको म्यान्चेस्टरमा, म्यान्चेस्टरमा होइन खाएको के लिभरपुल म्यान्चेस्टरमा।
चामलको हुन्छ, गुलियो।
कस्तो मिठो हुन्छ यो। अस्ति पनि म ठ्याक्क त्यो भेज खान दिनु पर्थ्यो, थर्स्टी परेको थिएँ है। आज पनि भेज खान दिनु पऱ्यो। मैले त यो लगेको थिएँ, कस्टर्ड बर्न लगेको थिएँ। अहिले आउँदाखेरि ब्याग आउँदा, अहिले ब्याग आउँदा ठुलो हो रित त क्याफेमा प्लान्टहरू कत्रो ठुलो हुँदो रहेछ। ल यहाँको चाइना टाउन चाहिँ यस्तो रहेछ। चाइना टाउन, यहाँको चाइना टाउनको त कस्तो मजाको गेट रहेछ। अस्ति म्यान्चेस्टरको भन्दा राम्रो रहेछ यहाँको चाहिँ। बजारहरू पनि कस्तो छ थाहा छैन।
चाइना टाउन लिभरपुलको के लेखेको छ, चाइना टाउन लेखेको रहेछ। यस्तो रहेछ ल। बाउ र छोरीको फोटो सेसन चल्दैछ। चाइना टाउनतिर जाने, यहाँको चाइना टाउन चाहिँ यस्तो रहेछ, लन्डनको जस्तो नै। लन्डनमा त अब लन्डन भएर होला झिलिमिली झ्याझाङ झुझुङ छ नि, यहाँ चाहिँ त्यस्तो खालको भाइब नआउँदैछ। भाइब्स भन्छ कि भाइब भन्छ हौ। बाउ र छोरीको यहाँ सेसन चल्दैछ, फोटो सेसन।
चाइना टाउन चाहिँ खासमा हङकङको चिना र चाइनाको चिनाको लागि मात्रै रहेछ कि या भियतनामको चाइनाको
यसो रहेछ त, बन्द भाइ, साँझ मात्रै खोल्दो रहेछ। यो साँझ यहाँ राम्रो झिलिमिली राम्रो देखिन्थ्यो होला,
के पनि रहेछ।
सबै बन्द छ त।
के पनि अरू ठाउँमा नि।
यताबाट यस्तो देख्दो रहेछ नि त। फेरि यहाँ सुपर मार्केट रहेछ, चुङवा सुपर मार्केट रहेछ। एकचोटि यहाँ जाम भन्दैछ मेरी छोरीले। ओह उता बाउ र छोरी उतातिर हिँड्दैछ। कार पार्क रहेछ नि त यहाँ। चुङवा सुपर मार्केटमा आइयो हामी। कार पार्क पनि ठुलो रहेछ, सुपर मार्केट पनि ठुलो जस्तो छ हेर्दा। भित्र कस्तो छ कुनै। Opening time 9:30 AM to 6:20 PM, 7 days a week रहेछ। एन्ट्रेन्स यताबाट होइन हे रहेछ नि त, उताबाट त बन्द रहेछ। एन्ट्रेन्स लेखेछ। ए यहाँनिर ऊ पाउँछ कि इस्कुस लानु पऱ्यो म त भाइ। अस्ति लान पाएको थिएन, यहाँ पाउँथ्यो होला इस्कुस त बरु भाइ। अस्तिको उसबाट लान पाइएन इस्कुस, यहाँ थियो कि इस्कुस नरहेछ। ऊ हान्छ नि फ्रोजन आइटम। ए यस्तो भयो भने अब यस्तो रहेछ फ्रोजन त यता मैले। अस्ति हामी त्यहाँबाट म्यान्चेस्टरबाट उस लाने भनेको इस्कुस। त्यो त यहीँ कस्तो छ भाइ?
अर्कै छ तलतिर यस्तो खालको पाउँदैन नि, अर्कै कम्पनीको छ कि नरम होला जस्तो है हङकङको जस्तो।
पोर्क स्योमाई रहेछ। यो के हो? यो मिठो होला जस्तो नानो हेर्दाखेरि। अँ अब फिस चाहिँ होइन, यो होला जस्तो लाइन नानो।
पछि मेबी फर्किने बेलामा गाडी ल्याएर पार्क गरेर ल्याइदिनुपर्छ कि फ्रेस हुन्छ होला नि।
हे के पनि हुँदैन के, हुँदैन फ्रेस, के पनि हुन्न।
मैले चाहिँ हङकङको
दिनभरि बोकेर को लिन्छ?
त्यो राम्रो भाइ, राति कस्तो राम्रो देख्यो होला यो। नि चाइना टाउन नजिकै रहेछ, हामी बसेको ऊ त्यो टावरको नजिक हो। त्यहाँबाट 20 मिनट भन्थ्यो हिँडेर, तर साह्रै टाढो त नरहेछ हौ। आज दिन राम्रो भएको छ, घाम लाएर। हामी यहाँ वकिङ गर्दै आयो चाइना टाउनबाट। अब चाहिँ मेरो छोरीले कता लाग्छ थाहा छैन।
बस स्टेसन
संसारभरिको के आउँथ्यो ड्याडी यहाँ? पानी जहाजहरू आउँथ्यो, के आउँथ्यो?
अँ, यो बाटो पास भएर संसारभरि के।
जो सपिङ एन्टरटेनमेन्टको लागि आउँथ्यो
अँ,
यो बिल्डिङ चाहिँ के रहेछ त?
आराम गर्न लागि यो एरियामा। यो चाहिँ लाइब्रेरी हो।
ए भनेपछि यो बिल्डिङ, यो पहिला यो बिल्डिङ कुन चाहिँ हो?
लाइब्रेरी
पहिला त सेलर्स होम हो नि त।
अँ मेबी यहाँ थियो होला नि खै
यो होइन होइन, यो डिफ्रेन्ट रहेछ, अर्को बनाएर रहेछ यो त। अब मलभित्र पस्ने हो, मलमा पस्ने?
जन लुइस जाने पहिला, पहिला जन लुइस जाने अनि मल उता।
ए जन लुइसभित्र जाने पहिला।
ड्याडीले के ज्याकेट
ए यहाँ ज्याकेट थियो होला ड्याडी, ज्याकेट। अँ त्यहाँ रेडिङकोमा देखेन के अरे? यहाँ साइज छ कि?
यो अलिक ठुलो छ क्या यहाँ।
यहाँ साइज छ होला ड्याडी। चाहिँ सबै रहेछ, मलबरी लरेन, कोच, रेडली सब रहेछ यहाँको जोन लुइसमा ब्यागहरू सबको पनि। चार्ल्स किथको, जुनको छ, टिकेएनवाई, के म्याङ्गोको पनि रहेछ यहाँ। भनेपछि म्याङ्गोको लुगा नै छ होला यहाँ। कस्तो राम्रो रहेछ। ए।
नेक्स्ट कति ठुलो रहेछ यहाँको, नेक्स्टमा जाने। मेरो बुढो र छोरी त पसिसक्यो अघि नै।
हामी कता जाँदैछौँ भने एमएनएसतिर जाँदैछौँ। यहाँको एमएस यस्तो रहेछ। यहाँको एमएस। जेम्स स्ट्रिटको ट्रेन स्टेसन रहेछ यो। साइकल।
स्पेस मिल्यो।
म्युजियम अफ लिभरपुल चाहिँ यो रहेछ है, यो बिल्डिङ। अब त्यहाँ जानु लाग्यो हामी चाहिँ। यो पछाडिपट्टिको भाग रहेछ यो।
स्ट्याचु रहेछ। बिटल्सहरू चाहिँ लिभरपुलको रहेछ क्या पहिला। त्यही भएर यहाँ मान्छेले
खिचौँ लागि एकछिन पर्खिन न। हामी भित्र चाहिँ म्युजियममा चाहिँ गएन, लिभरपुलको म्युजियम चाहिँ पसेन, यता टोपी गरेर फर्केको। लिभरपुल। OMG लेखेको छ यहाँ। OMG। Liverpool park.
UN पनि आउँछ।